गरेर अहिले पालिकाहरूको कार्यक्रममा छौँ र पालिकाहरूको कार्यक्रम सकिसके पछाडि हामी क्षेत्रगत रूपमा क्षेत्रीय भेला कार्यक्रम गरेर पौष 16 गते नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिमा हामी यो भेलाको अन्तिम समापन हामी गर्दैछौँ। अहिलेसम्म झापाका 15वटा पालिका मध्ये आजसम्ममा 10वटा पालिका गाउँ सम्मेलन सम्पन्न हुँदैछ। यो कुरा हामी सबैलाई थाहा हुनु पर्यो। र पर्सि 7 गते गौरीगञ्ज गाउँपालिकाको कार्यक्रम हुन्छ। दमक हिजै हुँदै थियो, तर विशेष कारणले हिजो दमकको कार्यक्रम सार्नु परेको हुनाले अब खालि झापा गाउँपालिका र बिर्तामोड नगरपालिकाको कार्यक्रम हुन बाँकी छ। त्यो कार्यक्रम पनि छिट्टै हुँदै गरेको पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त यो कार्यक्रम किन केन्द्रले तय गर्यो भन्ने कुरामा अघि सभापतिज्यूले केही कुरा राखिसक्नु भएको छ। म त्यसमा केही जोड्न मात्र चाहन्छु। वास्तवमै नेपाली काङ्ग्रेसको तहगतको हाम्रो 8वटा हाम्रो तहहरूमा धेरै तहहरू अलिकति हामीले क्रियाशील रूपले नेपाली काङ्ग्रेसले सञ्चालन गर्न सकेनौँ। हामीले नेपाली काङ्ग्रेसको वार्डभन्दा मुनिको टोल हामीले गठन गर्यौँ, तर टोललाई गठन गरिसके पछाडि टोल परिचालन हामी गर्न सकेनौँ। त्यसले गर्दा हामीले 2 गतेको बैठकले यो समग्र देशभरिकै कार्यक्रमको क्यालेन्डरमा पर्छ। हामीले ती वार्डहरूमा नेपाली काङ्ग्रेसले जिल्ला सदस्यहरूलाई प्रतिनिधिको रूपमा हामीले प्रत्येक जिल्ला सदस्यलाई हामीले गएको 14औं महाधिवेशनबाट हामी फर्किने बित्तिकै लगभग 1.5 महिनाको बिचमै हामीले जिल्ला सदस्यहरूलाई झापाको 131वटै वार्डमा हामीले प्रतिनिधिको रूपमा पठाएका छौँ। हामीले केही वर्ष अगाडि नै महाधिवेशन महासमितिहरूलाई पनि जिम्मेवारी बोध गराउने गरी महासमिति महाधिवेशन सदस्यजीहरूलाई पनि प्रत्येक पालिकामा 131वटै पालिकामा हामीले प्रतिनिधिको रूपमा पठाएका छौँ। हामीले प्रतिनिधि पठाउँदै गर्दा जाने प्रतिनिधिहरूले यो यो तहमा तपाईँहरूले काम गर्नुहुनेछ भनेर उहाँहरूलाई हामीले बुँदागत रूपमा बुझाएर पठाएका छौँ। तर धेरै प्रतिनिधि साथीहरूले वार्डमा गएर आफू गएको जिम्मेवारीलाई पालना गरेर आउनुभएको छ, जिल्लामा प्रतिनिधित्व पनि बुझाउनु भएको छ। तर धेरै पालिकाका धेरै वार्डमा धेरै प्रतिनिधिहरूले त्यो जिम्मेवारीलाई वहन गरेको हामीले पाएनौँ। त्यसले गर्दा अहिले केन्द्रीय प्रतिनिधि आउँदै गर्दा हामीले त्यसैलाई आधार मानेर त्यसैलाई टेकेर जिल्ला सदस्यहरूलाई पहिलेकै प्रतिनिधिमूलक ठाउँमा कायम गराएर अब महाधिवेशन र महासमिति सदस्यहरूलाई चाहिँ पहिले हामीले एउटा क्षेत्रको महाधिवेशन महासमितिले अर्को क्षेत्रमा जानुपर्ने, अर्को क्षेत्रको महासमिति र महाधिवेशनले अर्को क्षेत्रमा जानुपर्ने हामीले क्यालेन्डर बनाएको हुनाले यो कार्यक्रममा चाहिँ हामीले कमसेकम अलिक व्यवहारिकतालाई लागू गर्ने गरी आफ्नै क्षेत्रमा खटाउने गरी हामीले फेरबदल गरेर चाहिँ हामीले महाधिवेशन सदस्यहरूलाई पनि पठाएका छौँ। जहाँ महाधिवेशन सदस्य र जिल्ला सदस्यहरूको सङ्ख्या पुगेको छैन त्यहाँ हामीले पार्टीका अग्रज नेताहरू जो अधिवेशनबाट आउनु भएन त्यस्ता महाधिवेशन महासमिति सदस्यहरू, पूर्व महाधिवेशन महासमिति, पूर्व जिल्ला सदस्य साथीहरूलाई प्रतिनिधिको रूपमा हामीले पठाएका छौँ। र ती पठाएका प्रतिनिधिहरूले पनि यो कार्यमा पनि कति काम पुरा गर्नुभयो गर्नु भएन भन्ने कुराको वास्तवमा आज समीक्षा नै हो। खासमा भन्ने हो भने हामीले जिल्ला सदस्यहरू महाधिवेशन पठाउँदै गर्दा हामीले उहाँहरूलाई स्पष्ट रूपमा बुझ्ने गरी हामीले बुझाएर पठायौँ। हामीले क्यालेन्डर उहाँहरूलाई दिएका छौँ, तपाईँहरूले यो यो गर्नुहुनेछ भनेका छौँ। जसरी केन्द्रीय प्रतिनिधि आएर जिल्लाको क्यालेन्डर बनाउँदा आफै बसेर उहाँले निर्णय गर्नुभयो, त्यसरी नै हामीले पनि उहाँहरूलाई के भनेका छौँ भने वार्डमा खटिएर जाने प्रतिनिधिहरूले पहिले गएर आफू खटिएको वार्डमा बैठक गर्नुपर्ने, त्यो बैठकमा को को उपस्थिति हुनुपर्ने, कार्य समितिको सदस्यहरू मात्र होइन, वार्ड कार्य समितिको सदस्य, तपाईँको वार्डमा रहेका सबै टोलका सभापति, सबै टोल सभापति र सचिव सहितको उपस्थितिले त्यहाँ रहेका भातृसङ्घका साथीहरूको उपस्थितिको बैठकले तपाईँहरूले पनि यसरी हामीले क्यालेन्डर बनाए जस्तै अब तपाईँहरूको वार्डमा कतिवटा टोल छ त ती टोलको कार्यक्रम बनाउनुहोस्। तपाईँहरूले 5वटा टोल छ, 6वटा टोल छ, 8वटा टोल छ, 10वटा टोल छ, टोलको तपाईँहरूले क्यालेन्डर बनाएर प्रत्येक टोलको टोल भेला गर्ने, टोलभित्रका सबै क्रियाशील सदस्यहरूको भेला गर्ने, टोलभित्रमा रहेका सबै शुभेच्छुक नेपाली काङ्ग्रेसका साथीहरूको भेला गर्ने, अग्रज बुढा पाका बुद्धिजीवी सबैको भेला गर्ने, त्यहाँका रहेका भातृसङ्घ सबैको टोल भेला गर्ने। त्यो टोल भेलामा आएका यस्तै सुझावहरूलाई हामीले कलेक्सन गरेर हामीले फेरि त्यो टोल भेलाहरूको बलबाट हामीले वार्ड भेला गर्ने, त्यो वार्ड भेला गरिसके पछाडि चाहिँ अनि नगर भेला गर्ने भनेर हामीले प्रतिनिधिको रूपमा पठायौँ।
पठाउँदै गर्दा कतिपय ठाउँमा अहिले पनि हामी जाँदै गर्दा हामीले सुन्ने गरेका छौँ, सिधै वार्ड भेला मात्र गराइएको छ, टोल भेला गराइएको छैन। अब कति ठाउँ टोल भेला गराइएको छ, टोल भेला गरिसके पछाडि वार्ड भेला गराइएको छ, वार्ड भेला गराइसकेपछि पालिका भेला गराइएको छ। त्यसले गर्दा विनम्रपूर्वक मेरो अनुरोध के छ भने साथीहरूलाई, खटिएर जाने साथीहरूलाई, हामीभन्दा कोही अग्रज पनि हुनुहुन्छ, पुराना पनि साथीहरू हुनुहुन्छ, युवा जोस जाँगर बोकेका साथीहरू पनि हुनुहुन्छ। म सबै जिल्ला सदस्य र महाधिवेशन महासमिति सदस्यज्यूहरूलाई चाहिँ के आग्रह गर्छु र तहगतका सबै सभापतिज्यूहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने, यदि हामीले टोल भेला नगराइकन हामीले वार्ड भेला गरायौँ, वार्ड भेला मात्र भरमा चाहिँ हामीले गाउँ नगरको भेला गराएको रहेछौँ भने अझै पनि प्रतिनिधि साथीहरूले गएर तपाईँहरू खटिएको वार्डमा गएर तपाईँहरूले आफ्नो वार्डमा भएका सबै टोलहरूको टोल भेला गराइदिनको लागि म विनम्रपूर्वक, अझै पनि विनम्रपूर्वक म सबै साथीहरूलाई आग्रह पनि गर्छु, अनुरोध पनि गर्न चाहन्छु। मैले यति भन्नको लागि तपाईँहरूको माझमा आएको। यो काम अझै पनि तपाईँहरूले टोल भेला सक्नु भएको छैन भने अझै पनि गएर तपाईँहरूले टोल भेला गराइदिनुहोस्। तहगतको क्षेत्रीय सभापतिज्यू हुनुहुन्छ, प्रदेश सभापतिज्यू हुनुहुन्छ, गाउँ नगरको सभापतिज्यूहरू हुनुहुन्छ, वार्ड सभापतिज्यूहरू हुनुहुन्छ। तपाईँहरूले जुन जुन वार्डमा जो जो खट्नु भएको छ तपाईँहरूले पनि ताकेता गरेर, उहाँहरूलाई ताकेता गरेर तपाईँहरू टोलसम्म जाने काममा अगाडि लाग्दिनको लागि विनम्रपूर्वक अनुरोध गर्दछु। र अघि मैले सुने 3टा वार्डमा प्रतिनिधिहरू आउनु भएको छैन भनेर मैले सुने। जो जो प्रतिनिधिहरू जानुभएको छ, काहीँ अस्वस्थको कारणले जानुभएको छ, काहीँ बाहिर विदेश जानुभएको होला, होइन, त्यस्तो साथीहरू हुनुहुन्छ भने तुरुन्तै हाम्रो जिल्लाको सचिवालयमा तपाईँहरूले क्षेत्रीय नगर सभापति, क्षेत्रीय सभापति मार्फत, प्रदेश सभापति मार्फत जिल्लाको हाम्रो सचिवालयमा तपाईँहरूले टिपाउनुहोला। हामी क्षेत्रीय सभापति, नगर सभापति, तहगतको सभापतिहरूसँग समन्वय गरेर उहाँहरूको नाम सम्मानजनक, कोही बिमारी हुनुहुन्छ किन हटाउने, उहाँहरू काहीँ विदेशै जानुभयो किन हटाइहाल्ने, तर यो वार्डमा अर्को प्रतिनिधि हामी तुरुन्तै पठाइदिने हामी व्यवस्थापन गर्छौँ। र हामीले अहिलेसम्म प्रतिनिधि पठाउँदा सोझै जिल्लाले तपाईँको सुई सुई लिस्ट बनाएर चाहिँ कहिले पठाएको छ? क्षेत्रीय सभापतिज्यू यहीँ हुनुहुन्छ, हामीले भनेका छौँ, मैले पदाधिकारी साथीहरूलाई पनि भनेको छु, तपाईँहरूले जुन क्षेत्रमा प्रतिनिधि पठाउनुहुन्छ, जुन क्षेत्रमा जुन कार्यक्रमको क्यालेन्डर बन्छ त्यो क्षेत्रको तहगत साथीहरूसँग समन्वय गरेर अनि मात्रै क्यालेन्डर पनि बनाउने, अनि मात्रै प्रतिनिधि पठाउने भनेर भनेका छौँ। हामीले जिल्लाको आफ्नो मनमौजी हिसाब किताबले काहीँ पनि प्रतिनिधि खटाएको छैनौँ। यो कुरा तपाईँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु। मेरो अलिकति समय ढिला भएकोले अब मैले साङ्गठिक कुरामा मैले यति नै मैले बिन्ती पनि गरेँ, तपाईँहरूलाई अनुरोध पनि गरेँ, आग्रह पनि गरेँ, मैले यतिमै यसलाई साँचिराखेँ। अब क्रियाशील सदस्यको कुरा जुन उठेको छ, यो मैले जहाँ जाँदा पनि बुझाउन जरुरी हो। यहाँ कस्तो भने जिल्ला समिति भनेको सभापति मात्रै हो, क्षेत्रीय समिति भनेको पनि सभापति मात्रै हो। त्यो सभापति पनि नभएर नामै तोकेर फल्ना हो फल्ना हो भन्ने हो कि यहाँ चाहिँ। त्यसले गर्दाखेरि यो कुरा हामीले बुझ्न जरुरी छ। यो 700 रुपियाँ जिल्ला कार्य समितिले लगाएको भन्ने भ्रम जबसम्म हामीले चिर्न सक्दैनौँ नि, यो तपाईँको कहिले पनि यसको जवाफ दिएर नसकिने। एउटा जो जिल्ला सदस्यजीहरू हुनुहुन्छ, मेरो जिल्ला कार्य समितिको सदस्यजीहरू हुनुहुन्छ, उहाँहरूबाटै कतिपय ठाउँमा म सुन्ने गर्छु, यो जिल्लाले किन यत्रो पैसा लगाएको हो? त जिल्ला सदस्य चाहिँ के हो त? के जिल्ला सदस्य भनेको देउमान थेरे मात्रै हो त? होइन र? त्यसले गर्दाखेरि अब जिल्ला समिति भनेको एक्लै जिल्ला सभापति अथवा उपसभापति मात्रै त पक्कै पनि होइन, क्षेत्रीय सभापति मात्रै त होइन। अब हाम्रो पार्टीको विधान पनि पढ्नु पर्छ। हामी विधान कोही पढाएन, हामी विधान पढाएर क्रियाशील दिने हाम्रो चलनै छैन, चलनै छैन। हाम्रो त अब यति स्वतन्त्र पार्टी छ होइन, त्यसले गर्दा विधान अब पाइसकेपछि किन पढ्ने? अब क्रियाशीलै पाइयो भने किन विधान पढ्नु? त्यसले हामी विधानै पढ्दैनौँ। नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने प्रत्येक वर्ष साधारण सदस्यता पनि वितरण गर्ने भन्छ, प्रत्येक वर्ष क्रियाशील सदस्यता नवीकरण पनि गर्ने भन्छ। त प्रत्येक वर्ष नवीकरण गर्ने हो भने कति पैसा लाग्छ? एमालेको पिएमले वर्षको कति पैसा तिर्छ, त्यो अनुसारको पैसा हामीले लिने हो भने त काङ्ग्रेसमा त एउटा पनि क्रियाशील सदस्य नहुने रहेछ, होइन, एउटा पनि हुँदैन। एमालेको तपाईँको पार्टीको अध्यक्ष म जस्तो इन्चार्जले अध्यक्षले त तपाईँको यहाँको तपाईँको सहसचिव जस्तो तपाईँको भत्ता पनि खान्छ, पैसा पनि खाइरहेछ, त्यो पनि काङ्ग्रेसको त खाँदैन, त्यसै यसै यत्तिकै बोलेर हिँडिरहेछ। र पनि हामी कसैलाई चित्त बुझेको छैन।
त्यसले गर्दा यो तपाईँको हामीले विधान त हामीले नपढेरै हो, नबुझेरै हो। यो चाहिँ के हो भने हामीले योभन्दा पहिले 500 रुपियाँ लगाएको थियो, 14 महाधिवेशनभन्दा अगाडि 500 रुपियाँ लगाएको। 500 रुपियाँ लगाउँदाखेरि दुईटा तह थिएन, यो कुरा थाहा छ नि तपाईँहरूलाई। तल्लो प्रदेश थिएन, माथिल्लो प्रदेश थिएन, दुईटा प्रदेश थिएन, 500 रुपियाँ लगाएको। अहिले त्यो जमाना महँगीबाट अब यहाँसम्म हामी आइपुग्यौँ। अब अहिले 700 रुपियाँ एकछिन लागि जिल्लाले लगाएर 700 रुपियाँ लगाएको। तर यो 700 रुपियाँ चाहिँ कहिले लगाएको, कसले लगाएको? गत वर्ष हाम्रो तपाईँको वार्ड सम्मेलन, यो सम्मेलन होइन, यो भेला विधानमा हरेक वर्ष गाउँ सम्मेलन भन्छ, नगर सम्मेलन भन्छ, जिल्ला सम्मेलन भन्छ, महासमिति बैठक भन्छ। महासमिति पनि हाम्रो एकैचोटि हुन्छ। सम्मेलन पनि कहिले नभए पनि सकिन्थ्यो, पोहोर भयो, योभन्दा पहिले पनि भयो, पहिले पनि भएको छ, एक एकचोटि चाहिँ भइरहेछ। अब गत वर्षको वार्डदेखि जिल्ला आएको सम्मेलनले समथिङ असोज 10, 12, 15 कति कति भएको हो हाम्रो जिल्ला सम्मेलन। त्यो जिल्ला सम्मेलनको सहभागी को को हुनुहुन्छ? विधान नपढे पनि त सुनेको होला नि तपाईँहरू। क्षेत्रीय प्रतिनिधि होइन त्यो सम्मेलनको सहभागी सदस्यहरू, माइनोटमा सही गर्ने क्षेत्रीय प्रतिनिधि, झापा जिल्लाभरिको क्षेत्रीय प्रतिनिधि सहभागी जिल्ला सम्मेलन पाथिभरा पार्टी प्यालेसमा भएको थियो, तपाईँहरू थाहा नै होला। दुईटै पूर्व महामन्त्री, महामन्त्री, सहमहामन्त्री, प्रदेश सभापतिज्यू सबैको उपस्थितिमा त्यत्रो सम्मेलन भयो। तपाईँहरू जोरदार ताली पिटेर एकदम स्वागत गर्नुभयो, पास गर्नुभयो सबै। अब सम्मेलनमा चाहिँ तपाईँहरूले 700 रुपियाँ नवीकरण भनेर लिएर चाहिँ ताली पड्काएर पास गरिदिने, अनि बाहिर आएर चाहिँ देउवाले 700 लगाउने, जिल्लाले 700 लगाउने भनेर चिया दोकानमा कुर्लिने, यस्तो नि हुन्छ। किन गर्नुभयो त त्यतिखेर? हामीले के जोड गरेका थियौँ? अब कसैले तपाईँको प्रतिनिधि साथीहरूलाई थाहा छैन भनेर हुँदैन। माइनर सबै पढेर सुनाएको छ, अहिले पनि माइनर गएर हेर्दा हुन्छ। जिल्ला कार्य समितिको बैठकमा निर्णय गरेको छ र 500 रुपियाँ लिने, 700 रुपियाँ लिने भनेर। सब जिल्ला सम्मेलनमा चाहिँ तपाईँहरू 700 लिने भनेर पास गरिदिने, अनि दोष जति जम्मै अरूलाई लगाउने। जिल्ला समितिले गरेको कति मात्रै हो भने, म चाहिँ स्पष्ट बोल्ने मान्छे हेर्नुहोस्, जिल्ला समितिले तपाईँहरूले 700 रुपियाँ पास गरिदिएको कुरालाई अब यो 700 रुपियाँ चाहिँ यो 7वटा तहमा कहाँ कहाँ कति कति दिने त 7 तहमा भनेर हामीले त्यो 700 रुपियाँको चाहिँ ब्रेकडाउन मात्रै गरिदियौँ हामी त्यसलाई चाहिँ। अब के गर्यौँ थाहा छ? विधान पढ्नुहोस् पल्टाएर, गोजीमा कसैले बोक्नु भएको छ। विधानमा के छ भने वार्डलाई 10 रुपियाँ दिने भनेको छ, वार्डले 10 रुपियाँ पाउने विधान। अब 10 रुपियाँले वार्ड चल्छ तपाईँहरूको महिनामा कहिले कहिले 7वटा तपाईँको समवेदना लानुपर्छ, 8वटा। अहिले तपाईँहरूलाई हामीले माथिबाट निर्णय गराएर ल्याउँदा के वार्डले 10 रुपियाँ मात्रै राख्नुहोस् भनेको छ, वार्डलाई 100 रुपियाँ भनेको छ कि छैन? त हामीलाई थाहा छैन सबैभन्दा बढी लोड वार्ड पर्छ भनेर। यो जसले सभापति प्रणाली चलाएको छ नि त्यसलाई मात्रै यो व्यथा थाहा हुन्छ कि सभापतिले के के भोग्नुपर्छ भनेर। सभापति नचलाइकन एकैचोटि माथि आएपछि यसरी अरूले बुझाएपछि मात्रै थाहा हुन्छ क्या, बुझाएपछि मात्रै। वार्डलाई हामीले 10को बदलामा हामीले 100 रुपियाँ दिने भनेको छौँ। प्रदेश के अरे पालिकालाई पैसा छुट्याइदिएको छ, विधानभन्दा चाँडो हो, प्रदेशलाई छुट्याइदिएको छ, क्षेत्रलाई छुट्याइदिएको छ, अनि माथिल्लो प्रदेश अनि तपाईँको केन्द्र विधानमै छँदैछ। भनेपछि त्यो 700 रुपियाँ पैसा चाहिँ तपाईँहरूको दिमागमा जम्मै जिल्लामा जाने भयो। साला यो देउमान साला का कोट सोट लगाएर साला महिनै पछि खर्च कि क्या हो, त्यो पनि लागेको हुनसक्छ। होइन, अब पार्टी अफिसको खर्च चाहिँ कति छ? हामीले अहिले 14 महाधिवेशनबाट आएर तपाईँहरू त यो काँकरबिटा धुलाबारी भनेको त के भने हिङ नभए पनि हिङको टालो भएको ठाउँ हो नि त। अहिलेसम्म नेपाली काङ्ग्रेसको जिल्ला समिति कार्यालय सञ्चालन गर्नको लागि अथवा कुनै कार्यक्रम सञ्चालन गर्न लागि भनेर एक पैसा चन्दा माग्न आएको छ तपाईँहरूकोमा? ल भन्नुहोस् तपाईँहरू कसरी यो जिल्ला समिति चल्यो? 3-4 जना कर्मचारी छन्, बत्ती बिजुली छ, खानेपानी छ, टेलिफोन छ, स्विपर छ, मसँग त खर्च छ, आउने जाउने पाहुनाहरूको चाहिँ आते जाते व्यवस्थापन छ, होटेल छ, कसरी चलेको होला भनेर कुनै दिन खुसुक्क कानमा भए पनि अथवा एक फोन गरेर सोध्नु भएको छ कसैले? त्यो त सोधेको छैन। अनि अब आलोचनै मात्रै गरेर, चिया दोकानमा आलोचनै मात्रै गरेर अनि घम्सा र घम्सी रातो पिरो मात्रै भएर सङ्गठन चल्छ। घरमा पनि हाँसी खुसी हुनु पर्यो नि, घरलाई राम्रो बनाउनुको लागि, घरको लक्षण बनाउनको लागि त घरमा पनि बिहान जुरुक्क उठ्दा सबै हाँसी खुसी हुनु पर्यो। बेलुका सुत्ने बेला पनि बच्चा बच्ची रुने, बुढापाका पनि ठ्याक्क ठुकठुक गर्ने, त्यो भयो भने त बुढापाकाले के भन्छ, यो घरमा अलक्षण लाग्छ। त हामी पनि कमसेकम पार्टीमा लक्षण ल्याउने हो भने त राम्रा राम्रा कुरा गर्नु पर्यो नि। राम्रो काम भएको छ पार्टीमा, ल नराम्रै काम गरेर राम्रो भएको छ भन्दा के हुन्छ? त्यसले गर्दा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले यो क्रियाशीलको विषयमा मैले भन्नै थियो, म जहाँ जहाँ जाँदैछु म त्यहाँ भन्दैछु कि त सबै क्षेत्रीय प्रतिनिधि साथीहरूले गत वर्ष हामीले पास गरेको फिर्ता भनेर फिर्ता दिन्छ, सबै तहगतको साथी। अनि पास गरिदिने, म उहाँ लन्डनमा छु यार, यहाँबाट फोन आउँछ, अनि तपाईँले किन पैसा लगाइदिनु भएको यत्रो भन्छ। मैले के भन्ने हो, अब यहाँ जस्तो भए त राम्रो बुझाउनु जाने थियो, सात समुद्र पारी छु, यहाँ भएको साथीहरू कसैले कन्भिन्स गरिदिनुहुन्न। अनि भनिदिनु पर्दैन, यो भएको भनेर त भनिदिँदा हुन्छ नि त, ज्वरो आउँदैन नि, कोही भन्नुहुन्न। त्यसले गर्दा आज ठ्याक्कै कुरा उठाउनु भयो सचिवले, कसले उठाउनु भएको, ठ्याक्कै सचिवलाई म धेरै धेरै धन्यवाद दिन्छु। हात पनि मिलाउनु भएको यही हो ल। त्यसले गर्दा त्यसरी 700 लाएको, 700 लाउँदा जिल्लामा कति पनि छैन है, यो कुरा तपाईँहरू बुझ्नु। कुरा यति नै हो। तपाईँहरू सबैलाई तहगतको सबैलाई हामीले बाँडेकै छौँ र जिल्लाले जिल्ला चलाउनु हम्मे हम्मे हुने गरी चलाउनुको लागि राखेका छौँ। मैले सबै साथीहरूको राय, सुझाव, जिज्ञासा सुन्ने अवसर त प्राप्त भएन, तर पनि मेचीनगर मेरो लागि कुनै नयाँ ठाउँ हो जस्तो मलाई लाग्दैन। लगभग झन्डै 30-32 वर्ष, 33 वर्ष सँगसँगै तपाईँको यात्रा गरेको, अनुहार हेराहेर गरेको, गफ गरेको, कुरा सुनेको, तिता मिठा सबै कुरा सुनेको ठाउँ हो। कसले के बोल्छ भन्ने कुरो यहाँबाट हेर्दै बुझिहाल्छ होइन। त्यसले गर्दा त्यस्तो समय रह्यो भने बसेर मजाले भलाकुसारी गरौँला, एक दिन डाँडामै बसेर भए पनि काहीँ गरौँला। यिनै कुरा राख्दै म अहिले बाह्रदशी पुग्नुपर्ने भएको हुनाले म सिधै बाह्रदशी जानु छ। म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, सबै साथीहरूलाई मनमा भएका कुरा विषयमा प्रवेश भएर, विषयभन्दा बाहिर होइन, विषयमा प्रवेश भएर राखिदिनु होला। उपसभापतिज्यू हुनुहुन्छ, उपसभापतिज्यूले तपाईँहरूको सबै जवाफलाई चित्त बुझाएर जवाब पनि दिनुहुन्छ। प्रदेशका जिम्मेवार सदस्यज्यूहरू हुनुहुन्छ, आदरणीय नेता रामदाई आफै हुनुहुन्छ, अनुभवी होइन। त्यसले गर्दा तपाईँहरूको जिज्ञासालाई म भएको जस्तै मलाई नै गाली गर्नु छ भने अनुपस्थितिमा त झन् सजिलो हुन्छ नि। मेरै अनुपस्थितिमा मेरो केही गल्ती कमजोरी छ भने मलाई उम्याएर कुम्ल्याएर पनि राखिदिँदा हुन्छ, त्यो चाहिँ पछि आएर दिउँला म। तर तपाईँहरूले आफ्ना कुरा राख्नको लागि अनुरोध गर्दै यो भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यही ठाउँबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
केन्द्रदेखि आयोजना गरेको 100 दिने कार्यक्रममा टोलदेखि वडा र नगरको आज भेलामा यो भएका उपलब्धि, समस्या र भएका कमी।
हुनुहुन्छ होला। जिल्ला सचिव भाइ नवीन विमलीज्यू, मञ्चमा आसीन महाधिवेशन प्रतिनिधि आदरणीय दाईहरू नारायण दाई, राम दाई।
महोदय, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका योद्धा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अत्यन्त गौरवमय कार्यक्रम हो। धेरै लामो अन्तराल पश्चात यो अत्यन्त एउटा के छ भनेदेखि अवसर हाम्रो आफ्ना कण्ठाहरू मन्त्रस्थ धराबाट प्रस्तुति कण्ठाहरू हामी हाम्रो आदरणीय दाई मदनराम दाईले ग्यास बोक्नुभयो। अझ कस्तो सन्चो भइरहेको छ दाई। हाम्रो पदम गिरीज्यू धेरैजनाले ग्यास पोख्नुभयो र त्यो जबसम्म त्यो ग्यास निक्लिँदैन बाहिर अनि छटपटाहटमा अल्छी लाग्छ, केही गर्न मन लाग्दैन, बोल्न पनि मन लाग्दैन, खाना रुच्दैन। अनि मलाई पनि त्यस्तै सबै रोगी व्याधि छौँ हामी, कहाँ सुनाउने, कसलाई सुनाउने? तर एउटा कुरा मलाई खुसी लाग्यो, जुन आजको यो भेलाले सन्देश के दियो त? पार्टी कमजोर छैन, हाम्रो मनोविज्ञान कमजोर छ। कमजोर कसले बनायो? कोही त कारक होला निश्चित रूपमा। आज हेर्नुहोस् त, यहाँ यदा कदा भेटघाट हुने सबै साथीहरू आज अत्यन्त उत्साहको साथमा नेताहरू आउनुहुन्छ। केन्द्रीय नेता पनि आउनुभयो, दीपक गिरीजी आउने कुरो सुनेको पनि मैले थिएँ। आज यो हाम्रोको कुराहरू, हाम्रो कोही विषयवस्तु प्रस्तावहरू, के छलफलमा उठेका निष्कर्षहरू के उहाँ हाम्रा केन्द्रीय सभापति शेरबहादुर देउवा समक्ष पुग्छ त कि हाम्रो जिल्ला सभापतिजीसम्म त्यही सीमित दायराभित्र समेटेर रहने हो कि चिन्ताको विषय। तर हुबहु जे जस्तो आएको छ टेबलमा ती सम्पूर्ण कुराहरू लिपिबद्ध गरेर सभापतिज्यूले माथि पठाउनुहुनेछ मलाई विश्वास छ। र एउटा कुरा।
विभिन्न टोल र वार्डहरूको कार्यक्रम गर्दै हामी पालिका स्तरमा आइपुगेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो पालिका स्तरमा हुँदै गरेको भेला कुनै सम्मेलन र अधिवेशन नभइकन यो केन्द्रले अघि मधुराम दाईले उठाएका कुराहरू होस् या पदमजीले उठाएका कुराहरू, यिनै कुराहरूलाई सम्बोधन गर्नका लागि एउटा जिम्मेवारीमा रहेको नेतृत्वले आफ्नो मातहतका कमिटीहरूसँग, पार्टीका विभिन्न जिम्मेवारीमा रहेका नेताहरूसँग, समितिसँग सम्पर्क समन्वयको अभावले हामी बिचमा एउटा ठुलो अन्तर रहिसक्यो। अब यसलाई दूर गर्नका लागि, यसलाई अन्त्य गर्नका लागि कार्यक्रम लिएर जाने सन्दर्भमा यो कार्यक्रमको आयोजना गरिएको हो। मलाई लाग्छ, मलाई बारदशी 2 नम्बर वार्डमा महाधिवेशनको प्रतिनिधिको जिम्मेवारीको रूपमा 2 नम्बर वार्डमा खटाइएको थियो र पालिका स्तरमा बारदशी गाउँपालिकाको जिम्मेवारी दिएको थियो। मैले जस्तै अथवा 2 नम्बर वार्डमा हामी खटिए जसरी नै सबै वार्डमा टोल टोलमा मलाई लाग्छ खटेका साथीहरू पुग्नुभयो होला। टोल टोलमा जसरी अहिले मधुराम दाईले उठाउनुभयो, पदमजीले उठाउनुभयो, यिनै कुराहरू उठेका छन् कि हामी वैचारिक रूपमा कोही व्यक्तिका कारणले नभइकन विचारबाट प्रेरित भएर यो बीबीको विचारमा नेपाली काङ्ग्रेसमा आबद्ध भएका कार्यकर्ताहरू, हामीसँग आफ्नो व्यक्तिगत स्वार्थ कम छ। हामीले जम्मा जम्मी चाहेको नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन तहलो बनाउने कुरा हाम्रो चाहना हो र हामीले जिम्मेवारी दिएका नेतृत्वहरूले त्यो भूमिका निर्वाह गरून् हाम्रो अपेक्षा हो। तर त्यो नहुँदै गर्दा म जिल्ला सचिवको भूमिकाबाट तल गाउँमा आएर गाउँका सङ्गठनहरूसँग समाहित भएर अन्तरङ्ग कुराकानी नगर्दै गर्दा अथवा नहुँदै गर्दा मधुराम दाईले उठाएका कुराहरू, पदमजीले उठाएका कुराहरू स्वाभाविक रूपमा उठ्छ। तर पार्टी सङ्गठनको कार्यक्रम लिएर आउनका लागि कार्यक्रम चाहिन्छ। कार्यक्रमले हामीलाई जोड्ने हो। त्यही कार्यक्रमले जोड्नका लागि हामीलाई टोल समितिसँग वार्ड कार्य समितिलाई जोड्नका लागि, जिल्ला कार्य समितिलाई क्षेत्रीय कार्य समितिसँग जोड्नका लागि यो कार्यक्रमको आयोजना गरिएको छ। व्यक्तिगत रूपमा त हामी आएकै छौँ, मरिमरो, अप्ठ्यारा, सारागारा, पालिका वार्ड लेभलका साथीहरूले बोलाएका ठाउँमा हामी नपुगेका छैनौँ, पुग्छौँ। तर कार्यक्रम लिएर आएर कार्यक्रममा पार्टीका साथीहरूलाई जोड्नका लागि कार्यक्रम चाहिन्छ। यो कार्यक्रम केन्द्रीय कार्य समितिले तय गरेर आज टोल टोलबाट यहाँसम्म आइपुगेको छ। धेरै कुराहरूमा स्थानीय तहमै समन्वयको अभाव छ। स्थानीय तहमा रहेका टोलका बैठकहरू बसेका छैनन्। पार्टी वार्ड।
केन्द्रीय प्रतिनिधिज्यू 1 गते आइपुग्नु, 2 गते नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको मिटिङ, त्यो मिटिङलाई यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको लागि हामीले सबै महासमिति सदस्यज्यूहरू, सबै जिल्लाका के भने महाधिवेशन सदस्यज्यूहरू, हामीले क्षेत्र, प्रदेश, गाउँ नगरका सभापतिज्यूहरू र भातृ सङ्घका सभापतिज्यूहरू, जिल्लाभित्र रहेका प्रदेश कार्य समितिका सदस्यज्यूहरू सहितको संयुक्त बैठक बसेर यो कार्यक्रमलाई हामीले तल्लो तहमा कसरी लैजान सकिन्छ र कसरी प्रभावकारी बनाउन सकिन्छ, सबै साथीहरू खटिएका प्रतिनिधि साथीहरूले जवाबदेहीपूर्ण तरिकाले जिम्मेवारिताका साथ सबै साथीहरूले कसरी काम गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। त्यही छलफलको आधारबाट हामीले तहगतको कार्यक्रम बनायौँ र त्यो क्यालेन्डर हामीले सार्वजनिक पनि गर्यौँ। हामीले मङ्सिरको 11 गतेदेखि 22 गतेसम्म झापा जिल्लाभरि रहेका 131वटै वार्डहरूमा पहिले वार्डको बैठक बस्ने खटिएका प्रतिनिधि साथीहरूले त्यो यो र त्यो भएर कहीँ केही छैन, सबै साथीहरूलाई समान जिम्मेवारी दिएर प्रतिनिधि बनाएर हामीले खटाएको छौँ। खटिएको वार्डमा गएर तपाईँहरूले पनि त्यो वार्डको जस अपजस त लिनु पर्यो। जस भयो भने तपाईँ प्रतिनिधि गएर तपाईँले नै पाउने हो नि। गलत भयो भने मैले गर्न सकेको छु भनेर आफूले त्यो धैर्यता त गर्न सक्नु पर्यो नि त। त्यसले गर्दा सबै साथीहरूले, जाने साथीहरूले पनि अब एकचोटि अझै लागिदिनुहोस्। होइन, हामी पनि कहीँ आउनुपर्छ भने हामी पनि आइदिउँला बाबा, तपाईँहरूको यो ठाउँमा तपाईँको पनि आवश्यकता खड्क्यो भनेर समयमा 4-5 दिन 7 दिन अगाडि नै तपाईँहरूले भन्नुभयो भने हामी पनि आएर तपाईँहरूको त्यो भलाकुसारीमा धेरै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हामीभन्दा धेरै तपाईँको पेसाको राजनीतिमा तपाईँको भोट उठाउनु भएको अग्रजहरू हुनुहुन्छ, उहाँहरूको गुनासो दुःख सुख सुन्नुपर्ने आवश्यकता भयो भने हामी पनि आउँछौँ नि। त्यसले गर्दा यो कामतिर सबै साथीहरू म लागिदिनुहोस्। म तपाईँ साथीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ मैले किन भने भने अघि मन जितेर नि भने मलाई यो साबिक राजगढ भन्दै गर्दाखेरि आखिर अहिले त्यही पालिका नै जोडिएको छ। अझ म त घेराबारी, तल घेराबारी, कुनै ताका त घेराबारीदेखि चारपाटेसम्म, झापादेखि सुरुङ्गासम्म एउटै निर्वाचन क्षेत्र होइन। म यहाँ निरन्तर क्षेत्रीय सभापति भइरहेको, तपाईँहरूसँग दुःख सुखमा हरेक दुःख सुख, बरु अलिक धेरै जिम्मेवारीले गर्दा म अलिक टाढा भएँ होला, तपाईँहरूले चाहे जस्तो सोचे जस्तो मैले उपस्थिति यहाँ दिन सकेको छुइनँ होला, त्यो मेरो पनि बाध्यता हो। तर कुनै दिन तपाईँको साइकलमा यहाँनिर सबैको घर घर गएर हामीले राजनीति त यो ठाउँमा गरेकै हो। तपाईँहरूकै सहयोग, तपाईँहरूकै सद्भाव, तपाईँहरूकै आशीर्वादबाट आज हामी पनि त यहाँ जिल्लामा पुगेको होला नि त। त्यसले गर्दा पनि मैले अलिक बढी त मन जितेर पनि तपाईँहरूलाई वास्तवमै यो कुरा राखेको। कतिपय साथीहरू हुनुहुन्छ, हामी त एकदम बोर्डरको मान्छे, गाउँको मान्छे, मलाई त्यो पनि सुख दुःख थाहा छ। म पनि गाउँबाटै राजनीति गरेर आएको छु। मैले त्यही पारिपट्टि झापामा त्यहीँबाट राजनीति सुरुवात गरेर यहाँसम्म आएको होइन। त्यसले गर्दा गाउँघरको दुःख सुख, गरिबीपन, धनीपन, मजौलापन, यो सबैपन हामीले बुझेको छौँ। त्यसले गर्दा म सबै साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब एउटा कुरा चाहिँ के हो भने यो क्रियाशील सदस्यको कुरा चाहिँ अब यो रेडिमेड जस्तो एउटा सानो उहिले भन्थ्यो नि, एउटा चक्का बनाउने त्यसले बोलिरहेको छ भने जस्तो, अब यो छाड्नु पर्ने भइसक्यो। अघि पनि दुई ठाउँ बोलेर आएको, अनि यो कुरो त थाहै थिएन हामीलाई पनि, कसैले भन्दा पनि भनेन नि। यो कुरा थाहा भएको भए त हामी पनि भनिहाल्थ्यौँ नि भनेर भन्नुभयो। त्यो मेची नगर जस्तो। अहिले अब यो क्रियाशील सदस्यलाई 700 रुपियाँ नवीकरण दस्तुर भनेर आएको छ। यो चाहिँ अहिले पनि हाम्रो बुझाइमा अब कतिपय जिल्ला सदस्यले नै बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन, महासमिति महाधिवेशनले पनि बुझेको जस्तो मलाई लागेन। उहिले उहिले त विधान पढ्ने के पढ्ने अथवा पार्टीको गतिविधि हेर्ने अनि उ गर्ने, अहिले त केही नगरी खालि उहिले पहाडमा दुम्सीले सिस्नो झारे जस्तो गर्न थाल्यौँ क्या हामी। त्यसले गर्दा यो 700 रुपियाँको चाहिँ जहाँ जाँदा पनि बोल्नु पर्यो। हामीले पहिलो 14औं महाधिवेशन अगाडि नवीकरण गर्दा त्यतिखेर 500 रुपियाँ, हामी त्यसको ठ्याक्कै 6 वर्ष पछाडि अहिले गर्दैछौँ, 6 वर्ष। अब त्यतिखेर 500 लिँदाखेरि दुईटा तह थिएन, तल्लो प्रदेश पनि थिएन, माथिल्लो प्रदेश पनि थिएन, एकदम बुझ्नु।
अहिले दुईटा प्रदेश थपिएको छ, त्यो फरक छ 6 वर्ष। अब 700 रुपियाँ नवीकरण दस्तुर लिने भनेर बडो छलफल हुन्छ। हलमा यही जस्तो हल होइन, ठुलो हल, पाथिवाला प्लाजा, पाथिवाला प्लाजाको ठुलो हलमा जिल्ला सचिवजीले प्रस्ताव ल्याएर छलफल गरेर निर्णय गर्यो। त्यो चाहिँ जिल्ला सम्मेलनले निर्णय गर्यो। गत वर्ष भएको हाम्रो तहगतको वार्ड सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन, क्षेत्रीय सम्मेलन अनि तपाईँको जिल्ला सम्मेलन। त्यस पछाडि फागुन 7 गतेदेखि महासमितिको बैठक सुरु भयो। हामीले असोजमा झापा जिल्ला सम्मेलन सम्पन्न गर्यौँ। आदरणीय पूर्व महामन्त्री कृष्ण सिटौला प्रमुख अतिथि, महामन्त्री विश्वप्रकाश शर्मा विशिष्ट अतिथि, फेरि उहाँहरूको सल्लाहले, महामन्त्री र पूर्व महामन्त्रीको सल्लाहले भयो। कतिपयले त्यतिखेर पनि मलाई आरोप लगाए, ल हेर त देउवालले वर्तमानलाई छोडेर पूर्वलाई बनायो भने। अब उहाँले नै सल्लाह गरेर यसो गर्ने भनेपछि मैले के त्यहाँदेखि तपाईँको सहमहामन्त्री विश्वराज आम्ले, प्रदेश सभापति उद्धव थापा लगायतको उपस्थितिमा, अन्य केन्द्रीय सदस्यहरूको उपस्थितिमा जिल्ला सम्मेलनले अब हुने क्रियाशील नवीकरण दस्तुर 700 रुपियाँ लगाइनेछ भनेर ताली पिटेर तपाईँहरूले पास गरिदिनु। त जिल्ला सम्मेलनको सदस्यहरू को को त? हामी आफै भनौँ, झापा जिल्लाभित्र रहेका सबै क्षेत्रीय प्रतिनिधिहरू त्यसको सहभागी सदस्य होइन जिल्ला सम्मेलन। अनि तहगतको जम्मै पदाधिकारी सदस्यहरू त यसै हुने भइगयो। तर क्षेत्रीय प्रतिनिधिहरू सहितको जिल्ला सम्मेलनले पाथिभरा प्लाजामा भएको जिल्ला सम्मेलनले 700 रुपियाँ नवीकरण दस्तुर लगाइनेछ भनेर निर्णय गरिदिने। अनि चोक बजारमा आएर चाहिँ हामी जस्ता बुझेका मान्छेहरूले त यो चाहिँ जिल्लाले कसै कसैले अलिक बढी गर्यो कि, कसैले नगरिदिया भए हुन्थ्यो, कसैले त गर्नै नहुने देउवालले के गरेको भनेर नामै तोकेर भन्ने। यो चाहिँ एउटा हाम्रो पार्टीमा गजबको कुरा छ, गजबको कुरा छ। अब जस्तो एमालेमा, म अस्ति एमालेको यस्तै एउटा कार्यक्रममा झन्डै आधी घन्टा जति बस्ने मौका पनि पाएँ क्या। प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो, त्यही गफ गर्ने भनेर। अहिले हाम्रो जिल्लामा एउटा संयन्त्र पनि बनेको छ। अब कार्यक्रम सकेको छैन भनेर म बाहिर बसिरहेको थिएँ। अब भित्र कसैले लगेर काङ्ग्रेसको सभापति त बाहिर आएर उभिराख्नु भएको छ भनेर सुनेको छ। अब भित्र मलाई दुई तिनचोटि मञ्चबाट बोलाएको बोलाइ गर्न थाल्यो। अब नजाउँ भने पनि कसरी, सारा प्रशासन के भने एक नम्बर प्रदेशकै छ, अनि अब संयुक्त सरकारमा पनि छौँ भनेर गएर म भित्र बसेँ। उहाँहरूको कार्यक्रममा मान सम्मान गरेरै राखे राख्न त। अनि भित्र बस्यौँ। झन्डै झन्डै 6:30 बजेको थियो, 6:45 बजे, 6:30, अहिलेको 6:30 कति बजी हुन्छ भन्नु, 6:30 6:45 बजेको थियो। अब सम्माननीय प्रधानमन्त्रीज्यू बसेर बोलेको बोलै हुनुहुन्थ्यो, एकजना मान्छे पनि नहल्लिकन सुनिराख्नु, सबै सुनिराख्नु। हाम्रो भए बजार गरेर आएर तमासा गर्न सुरु गरिहाल्छौँ। हामी त एकदम कडै लोकतन्त्रवादी पार्टीको मान्छे हौँ। लु त हाम्रो शेरबहादुर देउवाले 7 बजी त्यहाँ भाषण गरिरहेको छ, त्यसरी चुप लाएर बस्छ नि, बस्दै बस्छ। अब उनीहरूको तपाईँको लेभी जुन यो जस्तो हाम्रो क्रियाशीलले उठाउने लेभी, त्यो लेभी जस्तो हामीले तिर्नु परेको भए त हाम्रो पार्टीमा त क्रियाशीलै नहुने रहेछ। त्यस्तो लेभी उठाउँछ उनीहरूले। पार्टीमा फन्ड पनि त्यसरी नै छ। हामी जस्तो जिल्लाको सभापति, उनीहरूको जिल्लाको अहिलेको सभापतिहरू सचिवहरूले त मासिक तपाईँको के छ भने उनीहरूको पेमेन्टै हुन्छ पक्कै। तर हाम्रो त यहाँदेखि माथिसम्म सशुल्कै गर्ने छ त, कसैले त्यो पनि छैन। तर पनि हामीलाई पीडा छ। अब यो 700 रुपियाँ साँच्चै देउवाले लगाएको हो त?
उहाँसँग छु लन्डनमा, युकेमा छु, यहाँबाट फोन जान्छ, किन लगाएको तपाईँले 700 रुपियाँ? अब त तपाईँहरूलाई प्रश्न हो नि कि हामीले जिल्लाले लगाएको हो, जिल्लाले जम्मै जम्मै कति गरिदियो जिल्लाले गरेको। अब यो सम्मेलनले लगाएको 700 रुपियाँ चाहिँ त्यसको ब्रेकडाउन मात्रै गरिदियो, त्यसको विभाजन मात्रै गरिदियो। विभाजन जस्तो तल वार्डलाई कति दिने, पालिकालाई कति दिने, प्रदेशलाई कति दिने, क्षेत्रलाई कति दिने, यो तपाईँको के छ भने हाम्रो जिल्ला कार्य समितिले बसेर त्यसको चाहिँ विभाजन मात्रै गरिदियो, यसलाई यति दिने, यसलाई यति दिने, यसलाई यति। अहिले तपाईँको विधान प्रकारले हेर्नुहोस् त, कसैले गोजीमा बोक्नु भएको विधानमा वार्डलाई 10 रुपियाँ दिने भनेको 10 रुपियाँ। अब अहिलेको जमानामा 10 रुपियाँ वार्डलाई छाडेर वार्डले के गर्छ बिचरा भन्नु?
हेलो,
कहिले कहिले तपाईँको महिनामा 5-7वटा तपाईँको समवेदना बोक्नुपर्छ।
बोल्दै म
समवेदना समस्या त ती वार्डमा छ, सबैभन्दा दुःख ती वार्डमा छ।
बारदशी सम्मेलन हो,
त्यसले गर्दा हामीले के सोच्यौँ भने सबैभन्दा पीडा बढी वार्डमा छ। वार्डलाई यो 10 रुपियाँ हुन्छ कहीँ?
बोल्दै बोल्दै हुनुहुन्छ सभापतिले।
त्यो तपाईँको हामीले 48 सालमा तपाईँको केएसडी नवीकरण गर्दा पनि त्यही 10 रुपियाँ थियो, अहिले पनि त्यही 10 रुपियाँ छ, अहिले हुन्छ।
हो,
त्यसले गर्दा वार्डलाई 100 रुपियाँ हुनुपर्छ भनेर हामीले वार्डलाई 100 रुपियाँ छुट्याएको छ कि छैन भन्नुहोस् त।
केन्द्रीय
यहाँनिर वार्डलाई छुट्याएको छ, पालिकालाई छुट्याएको छ, पालिका पनि त चल्नु पर्यो होला नि।
विशिष्ट
प्रदेश छ, संरचना भएपछि प्रदेश छ, प्रदेशलाई छुट्याएको छ, क्षेत्रलाई पनि छुट्याएको छ, जिल्लालाई पनि छ।
अतिथि हौ।
त्यहाँदेखि माथि दुई तहको तपाईँको हाम्रो प्रदेश, माथिल्लो प्रदेश र केन्द्र छ, विधानमै त्यो भनेपछि त्यो 700मा जिल्लामा चाहिँ कति गर्छ?
रामप्रसाद दुलाल, रामप्रसाद दुलाल,
जिल्लामा 3-3 जना 4-4 जना कर्मचारी छ।
कृष्णकली राजवंशी।
आजभन्दा 20 वर्ष अगाडिको जिल्ला समिति हो होइन।
अब मात्र केही बेर धैर्यतापूर्वक यस हलभित्रै रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो सम्पूर्ण।
राजवंशी समाज आज अब दुईटा मुद्दा छ, एउटा दुईजना छन् राजवंशी अध्यक्ष। यति ठुलो मुद्दा छ, बिडिओ कार्यालय पुगेर दुनियाँ भएर सूर्यदाससँग सकेर मलाई फोन गरेर उ गरेर।